अब चाहिँ
कृपया
दायित्व बिना आज हामीले दायित्व भुक्तानी कसरी गर्दैछौँ, यो कुरा मिल्छ कि मिल्दैन भन्ने कुरा पनि हो सर।
ती दुईवटा संस्थाहरूका समितिहरू के हेरेर बसिरहेका थिए?
अध्यक्षजीले भन्नुभएको विषय मात्रै मैले छोटो विषय कुरा गर्छु।
कार्यान्वयन नभइसकेपछि सामान्यतया तपाईँ हामी सबैलाई थाहा छ, थाहा नपाएकाले पनि पाउनु पर्यो। कार्यान्वयन नभएपछि सशर्त रूपमा हामीलाई आएको पैसा फिर्ता हुनुपर्ने हो। यो कुरा फिर्ता हुनुपर्ने हो। असारभित्र कार्यान्वयन भएन भने अहिले पनि हामीले पैसा फिर्ता गर्छौँ। सरकारले सशर्त यो कार्यान्वयन गर भनेर पैसा पठायो भने हामीले त्यो पैसा फिर्ता गर्छौँ। कार्यान्वयन भएन भने फिर्ता गर्छौँ, कार्यान्वयन भयो भने त्यसको रिपोर्ट पठाउँछौँ। जति रिपोर्टमा जति प्राविधिक मूल्याङ्कन छ त्यही अनुसारको पैसा त्यहाँ कट्टी हुन्छ, हामीले पाउँछौँ। तरिका त्यो हो। त्यतिखेर त्यो पैसा फिर्ता पठाइएन, नपठाएर पनि त्यसले मानो, सुन्नुहोस् है, त्यसले मान्न हुने थिएन, यहाँकाले पठाउनु पर्ने थियो, साथीहरूले पठाउनु भएन, उसले नपठाएर पनि मानो। त्यसले गर्दा भयो के भने अब त्यसपछि कार्यान्वयन होला, अर्को वर्ष कार्यान्वयन होला, ठिकै छ, अहिलेलाई राखौँ यो पैसा, अर्को वर्ष फेरि मागेर पाइन्न भन्ने उहाँहरूले त्यो आशयले पठाउनु भएन। अर्को वर्ष कार्यान्वयन भएन, झन् अर्को वर्ष कार्यान्वयन भएन। विद्युतमा त धेरै लफडाहरू त छन् नि त। अनि माथिको विद्युत प्राधिकरणको नीतिगत समस्याले गर्दा पिपिए गर्ने काममा हाम्रा दुईटा प्रोजेक्ट सफल हुनु भएन। हुनु भएन कहिलेसम्म भन्दा पोहोरसम्म सफल हुनु भएन। उहाँहरू धाएको धाइ गर्नु, लागेको लागि गर्नु, कहिले पुलमानलाई भेट्नुहुन्छ, कहिले मन्त्री भेट्नुहुन्छ, अनेक प्रयास गर्दा पनि पिपिएमा त्यो पिपिए गर्ने अथवा राष्ट्रिय प्रसारण लाइनमा हाम्रा यिनी दुईटा लघु जलविद्युतलाई जोड्ने काममा उहाँहरू सफल हुनु भएन। सफल हुनु भएन। पैसा त्यहीँ अब नगरपालिकामा पैसा आछ भन्ने उहाँहरूले पनि बुझ्नुभएको छ, वैकल्पिक ऊर्जाले पनि तपाईँहरूलाई चाहिँदाखेरि पैसा त्यहीँ छ भन्छ। अनि अहिले यो वर्ष जहिले हाम्रो आनन्द श्रेष्ठज्यूले अघि भन्नुभएको छ, जहिले चिठी आयो, चिठी आउने सिजनमा बल्ल उहाँहरू पनि सफल हुनुभयो। वैकल्पिक ऊर्जा, विद्युत प्राधिकरण, यहाँका लघु जलविद्युतहरू जम्मै चाहिँ यसलाई प्रसारण लाइनमा अब जोड्ने, ठेक्का लाउने, काम गर्ने भन्ने सबै तयारी भयो। सबै तयारी भइसकेपछि हामीले चाहिँ यो पैसालाई कसरी प्रयोग गर्ने हो भन्ने हाम्रो बिचमा पनि त समस्या त भयो। पैसा आएको छ, फिर्ता गएको छैन, आएको छ, फिर्ता गएको छैन। अनि त्यो शीर्षकमा पैसा हाम्रो नगरपालिकामा पहिल्यैदेखि त्यो लेखा व्यवस्थित गरेर त्यही शीर्षकमा पैसा राखेको भए तपाईँहरूले प्रश्न पनि गर्नुहुन्थेन, हामीलाई पनि तुरुन्तै कार्यान्वयन गर्न सजिलो हुने थियो। त्यो शीर्षकमा पैसा नराखेर हाम्रो नगरपालिकाको कोषमा त्यो पैसालाई मिसाइएछ। त्यो पैसालाई नगरपालिकाको कोषमा मिसाएपछि त्यो पैसा जताततै छरियो भन्ने बुझ्नु पर्यो नि हामीले। हाम्रो कोषमा त्यो पैसा मिसियो, त्यसलाई चाहिँ अनि त्यो वैकल्पिक ऊर्जाको पैसा अथवा दरमखोला र परोपकारको पैसा 50,20,800 रुपियाँ भनेर कतै पनि श्रेष्ठतामा त्यसलाई छुट्याएर नराखेको कारणले गर्दा तपाईँहरूले प्रश्न उठाइराख्नु भएको छ। हामीले पनि कसरी खर्च गर्ने भनेर हामी पनि जस्तै सुकै चिन्तित छौँ, किनभने उहाँहरूकै लागि पैसा आएको, यही ठाउँको विकास हुने हो, यही ठाउँको समृद्धि हुने भयो। यत्र 2700 कि कति घरधुरीहरूलाई उहाँहरूले बिजुली सप्लाई गर्नुहुन्छ, त्यत्र हाम्रा जनता लाभान्वित हुनुहुने भयो। उहाँहरू त्यो लाभबाट वञ्चित पनि हुन भएन, अनि नियमित पनि काम हुन पर्यो। के गर्ने भन्ने हाम्रो बिचमा छलफल चल्यो, कार्यपालिकामा चल्यो, सभामा चल्यो, हाम्रो बिचमा धेरै बहसहरू पनि भए। अनि यो पैसा कहाँ गयो, खर्च कहाँ भएको भन्ने त निदो हुन पर्यो, कहाँ छ यो पैसा भन्ने त थाहा हुनु पर्यो भनेर साथीहरूले चासो राख्नु भएको हो। यो पैसा सम्बन्धित दुईटा लघु जलविद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने काममा पैसा खर्च गर्नुपर्छ, नगरपालिकाले पैसा छुट्याउनु पर्छ, कुरा ठिक छ। हामी सबैको बिचमा यसमा सर्वसम्मति नै हो। पैसा कता गयो के भयो भन्ने बारेमा मात्रै प्रश्न उठेको हो। पैसा कता गयो के भयो भन्ने बारेमा तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु होइन? मैले त्यही भने, श्रेष्ठतामा त्यो लघु जलविद्युतको पैसा 50,20,800 भनेर कतै पनि त्यसलाई छुट्टै उल्लेख गरेर आएको छैन। पैसा हाम्रो खातामा आएको पत्र छ, पैसा हाम्रो खातामा आएको ब्याङ्क स्टेटमेन्ट छ, पैसा आएको, त्यो पैसा फर्केको होइन भन्ने कुरा अघि हाम्रो वडा अध्यक्षज्यूले पढेको पत्रबाट पनि बुझ्नुहुन्छ, अरू सबै कुनै पनि डकुमेन्टबाट त्यो पैसा उहाँ फर्केर गएको छैन। भनेपछि हामीले खर्च गऱ्यौँ अनि हामीले चाहिँ छुट्याउनु पर्यो, हामीले यत्तिकै पनि छुट्याउनु पर्थ्यो आफ्नो ठाउँका लागि भनेर हामीले त्यसका लागि बजेट विनियोजन गऱ्यौँ। अहिले ठेक्का प्रक्रियामा छ, कार्यान्वयनको चरणमा छ। अब हामीले सभाले त्यो बजेट पारित गरेको छ, त्यो बजेट त्यही काममा खर्च हुन्छ। अब फर्काउन पनि परेन, खर्च गर्दाखेरि त्यही आएको पैसा खर्च गर्ने हो। यत्रो वर्षसम्म काम भएन, त्यसकारण त्यो पैसा आइडल बस्यो अथवा त्यो पैसा हामीले चलाइयो, नगरपालिकाले, नगरपालिकाका जम्मैले चलाइयो, चलाउँदै आइएछ। यो फेरि अब हामी आएर चलाएको भने भएन, हामी आएपछिको श्रेष्ठताको कुरो पनि भएन, 75 सालदेखिको कुरो हो। हामी फेरि 75 सालका पनि हामी उत्तराधिकारी भइयो, स्थानीय सरकार पहिले आएको पैसाका पनि हामी उत्तराधिकारी हौँ। अब त्यो श्रेष्ठता राम्रोसित रहेन भनेर लघु जलविद्युतलाई अन्याय गर्न पनि भएन, हाम्रो विकास हाम्रो समृद्धिलाई रोक्न पनि भएन। तर त्यतिखेर श्रेष्ठता राख्ने कुरामा कमजोरी रहेको बारेमा तपाईँहरू सबैले थाहा पाउनै पर्छ। सार्वजनिक सुनवाई यसैका लागि हो। त्यो चाहिँ श्रेष्ठता राख्ने कुरामा कमजोरी भएकै हो, तर त्यो कमजोरी भयो भनेर हामीले त्यो पैसा नतिर्न सक्दैनौँ। फेरि बाँडेको, खाएको, प्रचलनमा ल्याएको, उपभोग गरेको, त्यसलाई जे भन्ने हो यही नगरपालिकाले गरेको छ, नगरपालिकाको कुनै व्यक्तिले गरेको छैन, अनियमित रूपमा गरेको छैन। त्यसको श्रेष्ठता राम्रोसित नराखिएको हुनाले हाम्रो भाँडोमा, एउटै भाँडोमा त्यो पैसा मिसाइएको हुनाले अहिले अलग्गै ठ्याक्क त्यो पैसा छुट्याएर खर्च गर्न नपाएको मात्रै हो। अब यसबारे तपाईँ हामी सबै जानकारी छौँ भने अब चाहिँ
कृपया
50,20,800 रुपियाँ आएको प्रमाणित छ, त्यसको चिठी पनि छ, ब्याङ्क स्टेटमेन्ट पनि छ। त्यसपछि अडिट रिपोर्टमा अथवा त्यसलाई अरू कुनै तरिकाले 50,20,800 रुपियाँ छुट्टै चाहिँ हाम्रो नगरपालिकाको श्रेष्ठमा छुट्याएर लेखेर राखेको छैन। मैले भन्ने कुरा यही हो, त्यो पैसा आएको हो, त्यो पैसा हामीले खर्च गर्दै आएको हो, त्यो पैसा हामीले तिर्न पर्छ भनेर नगरसभाबाट पारित भएको अहिले 50,20,800 रुपियाँ उहाँहरूको त्यो काम त्यही काम कार्यान्वयनका लागि वैकल्पिक ऊर्जाले, सुन्नुहोस् है, विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जाबाट जुन कार्यक्रम अगाडि बढेको छ अहिले राष्ट्रिय प्रसारण लाइनमा जोड्न, त्यही जोड्ने कार्यक्रममा यो पैसा खर्च हुन्छ। त्यही जोड्ने गरी खर्चको शीर्षक पनि त्यही राखिएको छ। अब समितिका अध्यक्ष, तत्कालीन अध्यक्षले केही बोल्न खोज्नु भएको थियो, मैले यति भनेपछि उहाँ अध्यक्षज्यूलाई बोल्न माइक हस्तान्तरण गर्छु।
हाम्रा प्रतिवेदनहरूमा हामीले दायित्व सिर्जना नगरिकन, हाम्रा प्रतिवेदन त निरन्तर अविच्छिन्न उत्तराधिकारी संस्था हो नगरपालिका, त्यसमा समस्या छैन। तर हामीले कुनै संस्थालाई यति पैसा तिर्न छ भन्ने दायित्व त हामीले राख्यौँ होला नि त। अनि दायित्व सिर्जना नभइकन अहिले हामीले कसरी भुक्तानी गर्दैछौँ भन्ने प्रश्न हामीले गरेको है। जस्तो पैसा आयो खर्च भयो भन्ने कुरामा तपाईँहरूले यताउता गडबड गर्नुभयो भन्ने होइन। आम्दानी बाँधिसकेपछि त्यसको खर्च पनि भएको छैन, उसलाई फिर्ता पनि गएको छैन भनेपछि त कम्तीमा प्रतिवेदनमा दायित्व सिर्जना गरेर त रहनु पर्थ्यो होला।
2075 साल साउन 1 गते, त्यहाँ त 6 गते आएको देखिन्छ, साउन 1 गते वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 50,20,800 त्यो यिनी प्रोजेक्टलाई पिपिए गर्नको लागि हजुर, पिपिए भन्ने चाहिँ त्यो सरकारसँग खरिद बिक्री, त्यो पिपिएको लागि मात्र अरू परियोजनालाई खर्च गर्न नपाइने गरी त्यो पैसा कसले पठाउनु त हामीलाई त विश्वास गरेन वैकल्पिक ऊर्जाले। त्यो पैसा नगरपालिकाको खातामा, सर्वसन्त खातामा, ग्लोबल आइनको ब्याङ्कको त्यो नगरपालिका खातामा त्यो पैसा आयो। आइसकेपछि 75 सालको साउनमा आएको थियो, अनि 76 साल भइसकेपछि उसले पत्र लेख्यो, कति काम प्रगति भयो, कति के भयो, यसको लागि विवरण पठाउनु होला, काम सम्पन्न भएर पैसा बचेको पठाउनु होला, जे बेहोरा उहाँले पढ्नुभयो त्यो 76 सालमा आएको। अनि तत्कालीन मेयर सोमनाथ सापकोटाले के गरौँ भन्नुभएपछि हामीले त पिपिए त हामी गएकै छैनौँ, पिपिए भएकै छैन, हाम्रो लाइनमा छ भने चाहिँ हामी लाइनमा बसिरहेको छौँ, अरूमा खर्च गर्न पाइँदैन, सर यसलाई थमाउनुपर्छ, किनभने त्यही परियोजनाले आएको पैसा हो भनेर पटक पटक नगरपालिकाबाट त्यसको म्याद थप्ने काम भएको छ। र उहाँको कार्यकाल छन्जेलसम्म पनि मैले सर यसलाई कसरी हुन्छ के गर्न सकिन्छ भनेर पटक पटक सम्झाइराखेका छौँ र त्यो नवीकरण हुँदै आएको छ। मलाई लाग्छ 77-78तिर यसभन्दा अगाडिको हाम्रो खिमानन्द भूषाल र सोमनाथ सर, त्यसमा तत्कालीन वडाध्यक्षहरू केही अहिले खड्गबहादुर खड्काजी हुनुहुन्छ, नारायणजी हुनुहुन्छ, गइसक्नुभयो, उहाँहरूलाई पनि केही थाहा होला। त्यति बेला त्यो पैसालाई वैकल्पिक ऊर्जाबाट आएको सर्वसञ्चित खातामा रहेको पैसालाई त्यही शीर्षकमा अलिया गर्नु पर्थ्यो।
अलिया गर्नु पर्थ्यो। त्यसो गरेको भए अहिले यत्रो साथीहरूले त्यो विषयमा शङ्का उठाउनु पर्ने थिएन। त्यो हाम्रो कमजोरी होइन तत्कालीन र अहिलेको जनप्रतिनिधिको पनि त्यो आउनु पर्थ्यो भन्ने यहाँहरूको माग हो। अहिले हाकिम साहबसँग मैले भने त्यो प्रमाण छैन, मैले कसरी चाहिँ गरौँ भनेर हाकिम साहबले भन्नु स्वाभाविक कुरा हो। अनि मेयर साहबकै कार्यकक्षबाट नवराजदेखि घनश्याम नेउपानेदेखि नवराजसम्म र हाम्रो चाहिँ अन्तमा जुन हाम्रो सांसद हुनुहुन्थ्यो उहाँलाई सोधेपछि पैसा फिर्ता गएको छैन, श्रेष्ठ मिलाएर भुक्तानी दिनुपर्छ। त्यति बेला धेरै बोलियो, काम धेरै गर्नु पर्ने थियो, 50 लाख आइडियल छ त्यसलाई भनेर साथीहरूले यता ल्याउनु भएकै हो। त्यो नगरपालिका कुरा हो, हामी त्यसमा सहभागी रहेनौँ। संस्थाको कुनै पनि किन खोजेन भन्ने विषय मात्रै मैले भन्न खोजेको। र हामीले गत साल 2081 सालको भदौ 4 गते मात्रै बल्ल तपाईँहरूको दुईटा प्रोजेक्ट पिपिए हुने भयो। पिपिए को लागि यी प्रक्रिया पुरा गरेर तपाईँ आउनुहोला भनेर भदौको 3 गते धरमखोलाको अहिलेको जुन व्यवस्थापन समिति त्यो सञ्चालकको अध्यक्ष अविन्द्र अर्याल हुनुहुन्थ्यो, उहाँ विदेश हुनुहुन्थ्यो र अहिले क्याम्पसको तर्फबाट 50% क्याम्पसले त्यसले हकभोग गर्छ। क्याम्पसको तर्फबाट क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष भुवन केसी र मैले छुट्याएँ सर, र मैले एकदम छुट्याएँ सर, यो भन्नै पर्ने कुरा थियो।
गोपी सर छोटाइदिनु होला है, किन यहाँ धेरै सहभागी हुनुहुन्छ प्रश्न राख्नेहरू पनि।
अनि परोपकार बहुद्देश्य संस्थालाई गत साल अधिवेशनबाट अर्जुन सिंह चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुभएको थियो। उहाँहरू तिनजनासँग तल गएर हामीले भदौ 4 गते त्यहाँ सम्झौता गरौँ, म समेत गएर त्यो समिति निर्णय गरेर तपाईँ गइदिनुहोस् भनेर। र पुसको 12 गते पिपिए भएर फाइल हामीलाई आएको छ। मैले आउँदाको दिन वैकल्पिक ऊर्जाबाट आएको मान्छे र जसले बनाएको 81 लाखको चाहिँ परोपकार 71 लाखको दरम खोला भएर आएको पत्रसँगै उहाँहरूसँगै बोलाएर मैले हाम्रो 12 गते महोत्सवको उद्घाटनको दिन थियो, उहाँहरू त्यही दिन आउनुभएको थियो। मैले मेयर साहबलाई, तत्कालीन वडा अध्यक्ष प्रकाश, तत्कालीन वडा अध्यक्ष नारायण लगायतको हाकिम साहबलाई राखेर यो जो ल यसै यसरी आयो सर, अब हाम्रो स्रोत त त्यही हो, अब हामीलाई त्यो पैसा दिनु पर्यो भनेर हामीले भनिदिएको कुरा हो। पिपिए भन्दा आनन्द सरलाई मैले यति मात्र भनेको थियो, पिपिए भन्दा हामीलाई कति समस्या हो, नेट मिटरिङको कुरा थियो, नेट मिटरिङ पनि खर्च गर्न पाइँदैन थियो। त्यस उसले हामीले प्रयास गर्दा गर्दै त्यो खर्च नपाइने भएर समितिले बाहिर तपाईँलाई हेर्दाखेरि किन भनेन, किन खोजेन भन्ने होला। मैले यति मात्रै प्रश्न पारेँ। र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले त्यो 81 लाखमा पनि मेरो सम्पूर्ण त्यहाँ उपभोक्ताहरूको हामी 2500 घरधुरीको तर्फबाट भन्छु, 25 लाखले मात्रै 25 लाख दरम खोलालाई 25 लाख परोपकारलाई हो, बाँकी पैसा पनि स्थानीय सरकार भएको हुनाले यहीँकै हामी उपभोक्ता भएको हुनाले यहीँकै मान्छेले बाल्नु भएको हुनाले त्यो नगरपालिकाले यसमा थप आर्थिक सहयोग गर्नुपर्छ भन्ने मेरो माग हो। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद गोपी सरलाई प्रश्न पारिदिनु भएकोमा। कृपया।